Hello everyone, नमस्ते अनि welcome back to another video of Learn with Saurabh. आजको यो भिडियोमा हामीले रिसर्च डिजाइनको टाइप्स अनि क्राइटेरिया हेर्दैछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि अघिल्लो भिडियोमा हामीले हेरेका थियौँ कन्सेप्ट, रिसर्च डिजाइनको कन्सेप्ट, रिसर्च डिजाइनमा इन्क्लुड हुने कन्टेन्टहरू, यसको फिचर्स र यसको बेसिक प्रिन्सिपल्स। त्यो भिडियोहरूको आधारमा यहाँहरूले रिसर्च डिजाइनको एउटा कम्प्याक्ट आइडिया चाहिँ पाइसक्नुभयो होला भन्ने मलाई लाग्छ। भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा भिडियोको लिङ्क छ, यहाँहरूले अवश्य पनि हेर्नुहोला। अब हामी आज रिसर्च डिजाइनको टाइप्सहरू हेर्दैछौँ, रिसर्च डिजाइनका प्रकारहरू हेर्दैछौँ। प्रकारहरू के के छन्, कतिवटा छन् र यसका प्रकारहरू के के हुन्, हामी त्यो हेर्दैछौँ। सबैभन्दा पहिलो प्रकार भनेको रिसर्च डिजाइनको पहिलो टाइप भनेको descriptive research design. Descriptive research design, व्याख्यात्मक अनुसन्धान ढाँचा। व्याख्यात्मक अनुसन्धान ढाँचा। saurabhbanjara.com.np यो वेबसाइटमा लर्न विथ सौरभ युट्युब च्यानलमा अपलोड भइरहेका हरेक भिडियोहरूको नोटसहित हामीले राखेका छौँ र त्यही अपलोड भएको नोट, यो टपिक रिसर्च डिजाइन च्याप्टरको नोटको डिस्क्रिप्टिभ रिसर्च डिजाइनको बारेमा लेखिएको सानो बेहोरा म यहाँहरूमा पढेर सुनाउँदैछु, पढ्दैछु र यसैको आधारमा हामीले डिस्क्रिप्टिभ रिसर्च डिजाइनलाई बुझ्न सक्छौँ। कुनै पनि अनुसन्धानको विषयवस्तुको बारेमा विस्तृत अध्ययन गरी सोको तथ्याङ्क एवं त्यससँग सम्बन्धित विशेषताहरूको व्याख्या गर्ने उद्देश्यले तयार पारिएको अनुसन्धान ढाँचा नै व्याख्यात्मक अनुसन्धान ढाँचा हो। भनाइको अर्थ विस्तृत अध्ययन गर्नका लागि, पोइन्ट वाइज हेरौँ, हामीलाई सहज हुन्छ। विस्तृत अध्ययन गर्नका लागि, विस्तृत अध्ययन गर्न नै व्याख्यात्मक अनुसन्धान ढाँचा प्रयोग हुन्छ। यस पछाडि तथ्य एवं सम्बन्धित विशेषताहरूको व्याख्या गर्ने, तथ्य एवं सम्बन्धित विश्लेषणहरूको व्याख्या गर्न। यस पछाडि सही र पूर्ण जानकारी प्राप्त गर्न, सही र पूर्ण जानकारी प्राप्त गर्न पनि डिस्क्रिप्टिभ रिसर्च डिजाइन युज हुने गर्दछ। यस्तो अनुसन्धान गर्दा, यस्तो अध्ययन गर्दा, डिस्क्रिप्टिभ रिसर्च डिजाइनमा बेस भएर हामीले रिसर्च गर्दा, स्टडी गर्दा उद्देश्यको निर्धारण गर्ने, नमुना सङ्कलन गर्ने, तथ्याङ्क सङ्कलन विधिको विधि तयार पार्ने, तथ्याङ्क सङ्कलन गर्ने, तथ्याङ्क सङ्कलहरूको प्रशोधन र विश्लेषण गर्ने, प्राप्तिहरूका आधारमा प्रतिवेदन तयार पार्ने जस्ता कुराहरूमा विशेष ध्यान दिनुपर्दछ। के केमा? उद्देश्य निर्धारण, उद्देश्य निर्धारण एउटा, यस पछाडि नमुना सङ्कलन, नमुना सङ्कलन होइन त? अनि तथ्याङ्क सङ्कलन विधि, तथ्याङ्क सङ्कलन विधि, तथ्याङ्क सङ्कलन, तथ्याङ्क सङ्कलन प्रशोधन र विश्लेषण जस्ता कुराहरूमा विशेष ध्यान दिनु पर्दछ। यस पछाडिको भनेको अर्को पार्ट, अर्को टाइप भनेको हाम्रो हो केस स्टडी, घटना अध्ययन। घटना अध्ययन। कुनै घटना वा विषयवस्तुका सम्पूर्ण पक्षहरूको विस्तृत अध्ययन गर्ने पद्धतिलाई घटना अध्ययन भनिन्छ, जसले व्यवस्थापनसँग सम्बन्धित अनुसन्धानकामा कुनै घटनाहरूको अध्ययन एवं कुनै व्यावसायिक सङ्गठनको कार्य सम्पादनको स्थिति अध्ययनका लागि सहजीकरण गर्ने गर्दछ। यो ढाँचा प्रयोग गर्दा उद्देश्य निर्धारण गर्ने, थोरै घटनाहरूलाई लक्षित गरी अनुसन्धानका प्रश्नहरू तयार गर्ने, परिमार्जन गर्ने, कसरी घटनाको एकाइ छनौट गर्ने, कस्ता तथ्याङ्कहरू कुन स्रोतबाट उपलब्ध हुन सक्दछ र तथ्याङ्क सङ्कलनको कुन विधि प्रयोग गर्ने जस्ता कुराहरू समेत समावेश गरी घटना अध्ययन ढाँचा तयार पार्ने, विभिन्न स्रोतबाट तथ्याङ्क सङ्कलन गर्ने, अध्ययनको घटनालाई विस्तृत र सिलसिलेवार रूपमा व्याख्या गर्नका लागि प्राप्त घटनाका प्रमाणहरूलाई मिलाउने र विश्लेषण गर्ने जस्ता चरणहरू पार गर्नुपर्ने हुन्छ। भनाइको अर्थ के हो भने केस स्टडी, घटना अध्ययन, कुनै एउटा घटनाको पूर्ण अध्ययन, त्यसमा त्यसका हरेक पाटाहरूको विस्तृत र गहन अध्ययन गर्ने प्रकार चाहिँ केस स्टडी हो। यहाँ भनेको छ, के भनेको छ भने यसका चरणहरू भनेको चाहिँ अध्ययन ढाँचा तयार पार्ने। यसका चरणहरू भनेको चाहिँ सबैभन्दा पहिलो कुरो तथ्याङ्क सङ्कलन गर्ने, होइन? तथ्याङ्क मैले यसलाई चाहिँ कसरी जेनरलाइज गर्न चाहेँ भने केस स्टडीमा अलिकति थपिने पाटो भनेको चाहिँ हाम्रो माथिको कुराहरूमा इभेन्ट वाइज सिक्वेन्सियल अर्डरमा म्यानेज गर्ने पार्ट मात्रै एउटा केस स्टडीमा चाहिँ थपिन्छ। यस पछाडि अर्को छ डेभलपमेन्टल रिसर्च। अर्को छ हाम्रो डेभलपमेन्टल रिसर्च, विकासात्मक अनुसन्धान, रिसर्च, विकासात्मक अनुसन्धान भनेको टपिकले पनि धेरै कुरा एक्सप्लेन गरिसकेका छ, तर नोटमा चाहिँ के लेखिएको छ भने त्यो चाहिँ कुनै पनि घटना, परिघटना, मानवीय, सामाजिक र सांस्कृतिक कुराहरूमा आउने परिवर्तनलाई हेरेर भविष्यमा यस्ता हुन सक्ने, यस्ता घटनाहरूमा हुन सक्ने प्राकृतिक पूर्वानुमान गर्नका लागि गरिने अनुसन्धानलाई विकासात्मक अनुसन्धान ढाँचा भनिन्छ। यसलाई चाहिँ कसरी बुझौँ भने पूर्वानुमान गर्नका लागि गरिने, पूर्वानुमान गर्नका लागि गरिने, आज भएको घटनाको आधारमा भोलि हुन सक्ने ट्रेन्डहरूको फोरकास्ट गर्नको लागि, ट्रेन्डहरूको प्रेडिक्सन गर्नको लागि युज गरिने रिसर्च डिजाइन भनेको चाहिँ हाम्रो डेभलपमेन्टल रिसर्च डिजाइन हो। यसमा चाहिँ रिसर्च क्वेसनहरू डिफाइन गर्ने सबै त्यो त सबै पार्ट सबै केसमा आइहाल्छ। यस पछाडि भनेको अब्जेक्टिभ सेट गर्ने अनि अनुसन्धानको कन्सेप्ट तयार गर्ने, ब्याकग्राउन्ड स्टडी तयार गर्ने, डाटा कलेक्सन गर्ने जस्ता फेजहरू पास आउट गरेर चाहिँ हामीले यो अनुसन्धान चाहिँ सामान्यतया तीन प्रकारको रूपमा बुझ्न सक्छौँ। गर्ने प्रोसेसहरू, त्यसको फेजेसहरू सिमिलर हुन्, तर यसमा तिनवटा प्रकारहरू चाहिँ हाम्रो रहन्छन्। जस्तो एउटा प्रकार भनेको हाम्रो रहन्छ दीर्घकालीन वृद्धि अध्ययन। दीर्घकालीन वृद्धि अध्ययन यो एउटा प्रकार भयो। अर्को प्रकार भनेको प्रतिखण्डात्मक वृद्धि अध्ययन। प्रतिखण्डात्मक वृद्धि अध्ययन। र थर्ड भनेको चाहिँ सामूहिक अध्ययन। सामूहिक अध्ययन। अब बुझौँ दीर्घकालीन अध्ययन भनेको के हो त। अब दीर्घकाल भनेको त्यो आफै लङ रनमा जाने कुरा हो, सस्टेनेबल कुराकानी हो, लङ टर्म कुराकानी हो। भनिसकेपछि कुनै पनि कुराको लामो समयदेखिका तथ्याङ्कहरूको अध्ययन गरी निष्कर्ष निकाल्ने कार्य दीर्घकालीन वृद्धि अध्ययनले गर्दा भनिहाले। दीर्घकालीन भनिसकेपछि लामो समयदेखिको तथ्याङ्क युज हुन्छ है। लामो समयदेखिको तथ्याङ्क प्रयोग हुने केमा? दीर्घकालीन वृद्धि अध्ययनमा। दीर्घकालीन वृद्धि अध्ययनमा चाहिँ लामो समयदेखिको तथ्याङ्कहरूको अध्ययन गरी निष्कर्ष निकालिन्छ भने केही नमुनाहरू एकै समयमा केही नमुनाहरू एकै समयमा अवलोकन र अध्ययन गरी परिवर्तन एकै समयमा अवलोकन र अध्ययन गर्दै परिवर्तनको दर मापन गरेर अरूसँग गरेर अन्यसँग तुलनात्मक व्याख्या गर्ने काम चाहिँ तुलना गर्ने तुलनात्मक व्याख्या गर्ने काम चाहिँ प्रतिखण्डात्मक वृद्धि अध्ययनले गर्दछ भने सामूहिक अध्ययनले चाहिँ समान विशेषता वा अनुभव भएका व्यक्तिबाट अनुभव भएका व्यक्तिहरूको समूहको अध्ययनलाई अध्ययन गरी त्यहाँबाट नमुना सङ्कलन गरेर तिनीहरूको अध्ययन विभिन्न समयमा गरी त्यसैका आधारमा पूर्वानुमान गरिन्छ। यो थियो हाम्रो थर्ड टाइप। अब हामी जान्छौँ फोर्थ टाइप, चौथो प्रकार। चौथो प्रकार चाहिँ हाम्रो क्याजुअल कम्पेरेटिभ रिसर्च डिजाइन हो। चौथो प्रकार चाहिँ हाम्रो क्याजुअल कम्पेरेटिभ रिसर्च डिजाइन।
Causal comparative research design. यसलाई हामी नेपालीमा भन्छौँ कारण तुलनात्मक अनुसन्धान ढाँचा। अनुसन्धान ढाँचा। अनुसन्धानकर्ताले कुनै घटनापछि चरहरूको सम्बन्ध कस्तो हुन्छ भनी अध्ययन गर्न प्रयोग गर्ने ढाँचा नै कारण तुलनात्मक अनुसन्धान ढाँचा हो। कुनै घटनापछि चरहरू बीचको सम्बन्ध, चरहरू बीचको सम्बन्ध अध्ययन गर्न प्रयोग गर्छ। सम्बन्ध अध्ययन गर्न प्रयोग हुने, अध्ययन गर्न प्रयोग हुने ढाँचा कारण तुलनात्मक अनुसन्धान ढाँचा हो। यस्तो अनुसन्धानमा दुई समूहको संलग्नता हुन्छ। तुलना गर्नलाई दुईटा त चाहियो नै। दुई समूहको संलग्नता, संलग्नता। र यस्तो ढाँचामा नियन्त्रण र तुलना गर्नका लागि समूह हुन्छन्, त्यहाँ पूर्ण समूह हुन्छ र उनीहरूमाथि घटना वा कार्य भइसकेको हुन्छ। त्यसले उनीहरूका बीचमा गरिने कार्य समान हुन्छ, फरक गरिँदैन, समान कार्यमा रहन्छ है त। दुवै समूहको कार्य समान हुने। यो थियो हाम्रो चौथो प्रकार। अब हामी पाँचौं प्रकार हेर्छौँ। पाँचौं प्रकार चाहिँ हाम्रो quasi experimental research, experimental research. यसलाई चाहिँ हामी नेपालीमा भन्छौँ अर्ध प्रयोगात्मक अनुसन्धान ढाँचा। अर्ध प्रयोगात्मक अनुसन्धान ढाँचा। यो विधि विश्वसनीय ज्ञान प्राप्त गर्ने माध्यम हो। विश्वसनीय ज्ञान प्राप्त गर्ने माध्यम, ज्ञान प्राप्त गर्ने माध्यम। कारण र प्रभाव हेर्ने उद्देश्य बोकेको यो अनुसन्धानको ढाँचा लगभग प्रयोगात्मक अनुसन्धान विधि जस्तै हो। यो अनुसन्धान गर्दा व्यवहारिक परिस्थितिभित्र रहेर कार्य गरिन्छ, जहाँ अन्य सम्पूर्ण चरहरूको नियन्त्रण सम्भव हुँदैन, तर अनुसन्धान गर्दा सकेसम्म परिस्थिति नजिक रहने प्रयास गर्दछ। कारण र प्रभाव हेर्ने उद्देश्य। अर्को हामीले बुझ्नुपर्ने यसमा भनेको कारण र प्रभाव हेर्ने उद्देश्य, कारण र प्रभाव हेर्ने उद्देश्य। यसरी चाहिँ हामीले पाँचवटा टाइप्सलाई एक्सप्लेन गर्न सक्छौँ। अब हामीले लाग्छौँ छैटौँ प्रकारमा, रिसर्च डिजाइनको छैटौँ प्रकारमा के छ त विषय, यसको कुराकानी के रहेछ हेर्छौँ। छैटौँ प्रकार चाहिँ हाम्रो एक्सपेरिमेन्टल रिसर्च डिजाइन हो। के हो? एक्सपेरिमेन्टल रिसर्च डिजाइन, प्रयोगात्मक अनुसन्धान ढाँचा। अघि क्वासी रिसर्च मेथड हेर्नुभन्दा अगाडि यो हेर्न पर्ने रहेछ, हामीले बुझ्न सहज हुन्थ्यो। खैर केही छैन, हामी अब हेर्छौँ। नियन्त्रित वातावरणभित्र रही, नियन्त्रित वातावरणभित्र, नियन्त्रित वातावरणभित्र रही एक वा केही चरहरूलाई लिई बाँकी कुराहरूलाई स्थिर राखेर, अन्य सबै स्थिर राखी, अन्य सबै स्थिर राखी एक वा दुई चरहरूलाई मात्र हेर्ने, हैन? एक वा केही चरहरू मात्र हेर्ने। र वस्तुगत रूपमा अत्यन्त गहिरो अवलोकन एवं प्रयोग गरी गरिने अनुसन्धानलाई प्रयोगात्मक अनुसन्धान भनिन्छ। यो अनुसन्धानमा केही चरहरू जसलाई प्रयोगात्मक रूपमा हेर्न खोजिएको छ तिनीहरूलाई स्वतन्त्र छोडी बाँकी सबैलाई नियन्त्रित गरिन्छ। चरहरू बीचको सम्बन्ध परीक्षण गर्नु, चरहरू बीचको सम्बन्ध परीक्षण गर्नु, सम्बन्ध परीक्षण गर्नु
र परिकल्पना निर्माण गर्नु मुख्य उद्देश्य बोकेको र परिकल्पना निर्माण गर्ने भनेको हाइपोथेसिस डेभलपमेन्ट गर्ने मुख्य उद्देश्य बोकेको, मुख्य लक्ष्य रहेको बोकेको अथवा मुख्य उद्देश्य रहेको यो अनुसन्धान विधि प्रयोग गर्दा निम्न चरणहरू पार गर्नुपर्दछ। यसको चरणहरू भनेको यसको फेजेस, यसको स्टेप्स है। यसको स्टेप्स भनेको सबैभन्दा पहिलो स्टेप हो सन्दर्भ सामग्री, रेफरेन्सको सन्दर्भ सामग्रीको सर्वे गर्ने र त्यसको रिभ्यू गर्ने पहिलो स्टेप यो। यस पछाडिको स्टेप भनेको समस्या पहिचान, समस्या पहिचान। यस पछाडिको स्टेप भनेको समस्या पहिचान गरिसकेपछि परिकल्पना तयार गर्ने, हाइपोथेसिस डेभलप गर्ने, परिकल्पना तयारी थर्ड स्टेप। यस पछाडिको स्टेप भनेको शून्य परिकल्पना तयार गर्ने, असरहरूलाई कम गरी आधारभूत शब्दावली र चरहरू परिभाषित गर्ने। यही चरणमा हामीले काम गर्न सक्छौँ। र अब भनेको शून्य परिकल्पना तयारी, शून्य परिकल्पना तयारी। यस पछाडि तथ्याङ्कलाई पहिले अनुमान गरिए अनुसारको नतिजा निकाल्नका लागि सङ्कलित तथ्याङ्कलाई घटाउने। अनुसन्धानको ढाँचा सङ्कलित तथ्याङ्क घटाउने। के को लागि? तथ्याङ्कलाई पहिले अनुमान गरिए अनुसारको नतिजा निकाल्नका लागि सम्बन्धित सङ्कलित तथ्याङ्क घटाउने। यस पछाडि अनुसन्धानको ढाँचा छनौट गर्ने। अब चाहिँ हाम्रो कहाँ आइपुग्यो? बल्ल चाहिँ रिसर्च डिजाइन सेलेक्सनमा आयो। यसलाई मैले ढाँचा छनौट भनेर लेखेँ। अनुसन्धानको ढाँचा छनौट गर्ने। तथ्याङ्क सङ्कलनका लागि आवश्यक प्रक्रियाहरू बनाउने जस्ता प्रयोगात्मक योजनाहरू बनाउने। प्रयोगात्मक योजना निर्माण, प्रयोगात्मक योजना निर्माण। र अन्तिम स्टेप भनेको नतिजा प्रमाणीकरण। नतिजा प्रमाणीकरण। 1 2 3 4 5 6 7 8। एकदम छोटो स्टेपहरू मैले राखेको छु। यसलाई चाहिँ दुईटा तिनवटासम्मलाई पनि मर्ज गर्न सकिन्छ, तर बुझ्नको लागि सजिलो चाहिँ हामीलाई यो 8वटा स्टेप चाहिँ हामीले एक्सपेरिमेन्टल रिसर्च डिजाइन युज गर्दाखेरि चाहिँ यो 8वटा वेबाट चाहिँ 8वटा स्टेपमा चाहिँ हामीले कम्प्लिट गर्छौँ। सबैभन्दा पहिलो स्टेप रेफरेन्सको सर्वे र रिभ्यू, यस पछाडि problem identification, hypothesis preparation, zero hypothesis preparation, अनि डाटा रिडक्सन, अनि रिसर्च डिजाइन सेलेक्सन, त्यस पछाडि प्र्याक्टिकल प्लान प्रिपेरेसन र फाइनल भनेको रिजल्ट भेरिफिकेसन। यसरी हामीले एक्सपेरिमेन्टल रिसर्च डिजाइन चाहिँ कम्प्लिट गर्न सक्छौँ। यो थियो हाम्रो रिसर्च डिजाइनको टाइप्सहरू। के थियो हाम्रो टाइप्सहरू? अब हामी अन्तिम एउटा पाटो क्राइटेरिया हेर्छौँ। अघि हामीले features of a good research design हेऱ्यौँ अघिल्लो भिडियोमा। अब हामी हेर्दैछौँ criteria of a good research design. के हेर्दैछौँ? Criteria of a good research design. असल अनुसन्धान ढाँचाका, असल अनुसन्धान ढाँचाका मापदण्डहरू। मापदण्डहरू बुझ्न सजिलो छ। प्रिन्सिपल, फिचर्स, क्राइटेरिया रिलेटेड हुन्छ। अधिकांश समयमा फिचर्स, क्राइटेरिया र प्रिन्सिपलको शब्द मात्रै फेरिएको हुन्छ, प्रयोग गरिने शब्द, डाटा प्रेजेन्टेसन वे मात्रै फरक हुन्छ। जस्तो हामी यहाँ हेर्न सक्छौँ, के हेर्न सक्छौँ भने क्राइटेरिया भनेको एउटा क्राइटेरिया हाम्रो अब्जेक्टिभिटी हुनु पर्यो, यो मापदण्ड हो। यो हामीले अघिल्लो भिडियोमा फिचर्समा पनि यसको एक्सप्लेन गरिसक्यौँ, यसको चर्चा गरिसक्यौँ, प्रिन्सिपलमा पनि गरिसक्यौँ। सो मलाई लाग्छ क्राइटेरियामा किन यो क्राइटेरिया हो भनेर चर्चा गरिरहनु पर्दैन। एकभन्दा बढी अवलोकनकर्तालाई अवलोकन गर्न दिई अनुसन्धानको अवलोकनलाई मूल्याङ्कन गर्दा एकै खालको स्पष्ट नतिजा आउने गरी अनुसन्धानको नतिजा तयार गर्नुपर्दछ। यो अघि पनि हामीले चर्चा गरिरहेको विषय भयो। यस पछाडिको अर्को विषय छ रिलायबिलिटी। अब यो रिलायबिलिटी यो रिसर्च डिजाइनमा पढ्दा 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 चर्चा गर्दा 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 कण्ठै भइसक्यो। विश्वसनीयता, हामीले फिचरमा पनि हेऱ्यौँ, प्रिन्सिपलमा पनि हेऱ्यौँ, त्यस पछाडि अहिले आएर क्राइटेरियामा पनि हेर्दैछौँ। यो दुइटै पार्ट हामीले अगाडि फिचरमा अनि यस पछाडि आएर प्रिन्सिपलमा चर्चा गरिसकेको विषय। अर्को चर्चा गरिसकेको विषय भ्यालिडिटी। अब हेर्नुहोस् है, भ्यालिडिटी वैधता, वैधता यो पनि फिचरमा पनि थियो, प्रिन्सिपल पनि थियो, अहिले क्राइटेरिया पनि छ। अर्को जेनरलाइजेबिलिटी, सामान्यकरण, यस पछाडि भनेको सिचुएसनल। यो चाहिँ नयाँ कुरा आयो, यो चाहिँ नयाँ कुरा आयो फिचर्समा प्रिन्सिपलमा भन्दा परिस्थितिजन्य भनेर बुझ्छौँ यसलाई हामी नेपालीमा, परिस्थितिजन्य। परिस्थिति अनुसारको ढाँचा परिवर्तन गर्न सकिने भएमा ढाँचा समय सापेक्ष र सर्वमान्य हुनेछ। यस पछाडि नयाँ कुरा आयो अर्को फिजिबिलिटी, फिजिबल, त्यो भनेको उपयुक्त, त्यो भनेको उपयुक्त। र अर्को भनेको इफिसियन्ट, इफिसियन्ट प्रभावकारी। जे कामको लागि गरे हो त्यो कामै गर्न सकेन भने त त्यो रिसर्चको के काम, यस कारणले पनि हुनुपर्छ। सस्तो र सम्भावित चुनौतीहरूलाई समाधान गर्ने रणनीतिहरू सहितको हुनपर्छ। त्यस कारणले इफिसियन्ट मापदण्ड हामीले राखेका हौँ भने अनुसन्धानका साधनहरू समय, स्रोत र लागतका आधारमा उपयुक्त हुनुपर्दछ। हामीले त्यो यसको लागि पनि रिसर्च अघि पनि अघिल्लो भिडियोमा पनि हामीले पढ्यौँ, रिसर्च डिजाइन नै त्यो मेथड हो जसबाट चाहिँ हामीले रिसर्च गर्दाखेरि युज हुने रिसोर्सेसहरू, युज हुने मेथडहरू अनि युज हुने टुल्सहरूको हामीले पत्ता लगाउँछौँ। त्यसका लागि पनि रिसर्च डिजाइन एप्रोप्रिएट हुनपर्ने जरुरी छ। यो चाहिँ यसको क्राइटेरिया हो। अर्को भनेको परिस्थितिजन्य कुराकानी भइहाल्यो। अलिकति हामीले बुझ्न पर्ने विषय चाहिँ कहाँनिर छ भने जेनरलाइजेबिलिटी भन्ने पार्टमा बुझ्न पर्ने अलिकति विषय छ। एउटा मापदण्ड चाहिँ यहाँनिर मापदण्डहरू चाहिँ के छन् भन्दाखेरि जस्तो मापन गर्ने साधनले वस्तुपरक, अब्जेक्टिभ, विश्वसनीय, रिलायबल र भ्यालिड डाटा दिन सक्नुपर्छ। टुल्सले यी डाटाहरूको भ्यालिडिटी अनि त्यस पछाडि रिलायबिलिटी र अब्जेक्टिभिटी चाहिँ सेक्योर गर्नुपर्ने हुन्छ। यस पछाडि जनसङ्ख्या स्पष्ट रूपमा परिभाषित हुनुपर्छ। क्लियर चाहिँ पपुलेसन साइज क्लियर हुनुपर्छ। जेनरलाइज गर्दै गर्दाखेरि पपुलेसन साइजमा क्ल्यारिटी हुनुपर्छ। त्यस पछाडि आएर टुल्समा अब्जेक्टिभ, टुल्स अब्जेक्टिभ हुनुपर्छ, रिलायबल हुनुपर्छ र भ्यालिड हुनुपर्छ। रिलायबल र भ्यालिड हुनुपर्छ टुल्स, होइन त। त्यस पछाडि भनेको अर्को हुनुपर्ने कुरा भनेको appropriate sample selection, appropriate sample selection. त्यस पछाडि अर्को भनेको appropriate data analysis tools, appropriate selection of data analysis tools. यो चारवटा विषय चाहिँ हामीले कहाँनिर कन्सिडर गर्ने, एउटा गुड रिसर्च डिजाइनको लागि चाहिने क्राइटेरिया हो जेनरलाइजेबिलिटी, र जेनरलाइजेबिलिटी क्राइटेरियामा मिट गर्नको लागि चाहिँ हामीसँग यो चारवटा कन्डिसन्सहरू चाहिँ एप्लिकेबल हुन्छ। विथ this research डिजाइनको पनि कम्प्लिट पार्टहरू, कम्प्लिट थ्योरिटिकल पार्टहरू हामीले हेरिसक्यौँ। यी पार्टहरूमा अथवा अगाडिका भिडियोहरूमा केही कन्फ्युजन भएमा यहाँहरूले देखाइएको स्क्रिनमा देखाइएको वेबसाइटमा गएर अथवा वाट्सएप नम्बरमा गएर वा चाहिँ हाम्रो फेसबुक पेज मार्फत डाइरेक्ट चाहिँ हजुरहरूको क्वेरिजलाई सर्ट आउट गर्न सक्नुहुनेछ। कमेन्ट सेक्सन मार्फत पनि यहाँहरूले त्यो क्वेरिजलाई सर्ट आउट गर्न सक्नुहुनेछ। अर्को भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर, एक्जाम ओरिएन्टेड एक्सप्लेनेसन लिएर यहाँहरूमा उपस्थित हुने नै छु। टिल then research design कन्सेप्टलाई राम्रोसँग रिभ्यू गर्नुहोला, राम्रोसँग अध्ययन गर्नुहोला र आफ्नो समयलाई, हामी निकै नै समयको महत्त्वपूर्ण समयमा छौँ, यो महत्त्वपूर्ण समयलाई खेर नफालिकन आफ्नो समयलाई, आफ्नो परीक्षाको तयारीलाई सार्थक बनाउनु होला, आफ्नो परीक्षालाई राम्रो दिने गरी तयारी गर्नुहोला। यति भन्दै म यहाँहरूमा आजको यो भिडियो मार्फत बिदा हुन्छु। अर्को भिडियोमा यस्तै डिटेल कन्सेप्ट सहितको एक्सप्लेन, डिटेलली एक्सप्लेन कन्सेप्ट सहितको भिडियोमा म यहाँहरू समक्ष उपस्थित हुने नै छु, यहाँहरूलाई भेट्ने नै छु। Till then stay positive, stay motivated अनि स्टे ह्याप्पी। Thank you.